हाई हेलो साथीहरू, कस्तो हुनुहुन्छ? पक्कै पनि आफ्नो हालखबर चाहिँ कमेन्टमा लेख्नुहोला। देख्न सक्नुहुन्छ साथीहरू, म जुन 20 तारिकको दिनमा राति 2 बजे बिरामी परेको थिएँ। फेस प्यारालाइसिस भएको थियो मलाई र अहिले चाहिँ यो कन्डिसनमा छु। देख्न सक्नुहुन्छ यतिसम्म चाहिँ सुधार भएको छ। म बोल्न सक्छु है, बोल्ने प्रयास गर्छु, तर फ्रिली चाहिँ बोल्न सक्दिनँ, अलिक बढी बल लगाउनु पर्छ जिब्रोबाट, यो ओठबाट होइन। अलिक केही इम्प्रुभ हुन बाँकी छ है साथीहरू, तर धेरै इम्प्रुभ भइसकेको छ। र लगभग लगभग एक महिनासम्म फिजियोथेरापी गरियो है। त्यो सिन म सानो सानो सिन यहाँहरूलाई देखाउँछु है। र त्यस्तै गरिकन यो जुन एक्सर्साइजहरू छ घरमा गर्नुपर्ने, त्यो डेली म एक्सर्साइज पनि गर्छु। कुनै दिन त्यसको म पुरै भिडियो बनाउँछु। तपाईँको बिहानै उठेर म घुम्न जान्छु, कुद्छु होइन, रनिङ गर्छु, एक्सर्साइज गर्छु, त्यो सम्पूर्ण कुरा यहाँहरूलाई म देखाउँछु। र साथीहरू, यसमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै उपचार गराइयो, उपचारमा खर्च पनि भयो, तर जति खर्च उपचारमा भयो नि त्योभन्दा बढी खर्च ब्यालेन्स डाइटमा भयो, खानेकुरामा। डेली हामीले राम्रो राम्रो खानेकुरा खानुपर्छ, भिटामिन भएको, मिनरल भएको, भिटामिन भएको, प्रोटिन भएको खानेकुरा खानुपर्छ। जस्तै अहिले म तपाईँको कोदोको रोटी खान्छु है, फापरको रोटी खान्छु, जौको रोटी खान्छु, गहुँको आटाको रोटी खान्छु, तर भात चाहिँ खाँदिनँ। सुरु सुरुमा यति थोरै खान्थेँ बानी छुटाउनको लागि, तर अहिले कम्प्लिटली मैले चाहिँ कोदोको रोटी, फापरको रोटी र जौको रोटी र त्यस्तै गरिकन गहुँको रोटी खान्छु, किनभने यी कुराहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि धेरै नै फाइदाकारक रहेछ र धेरै राम्रो चिजहरू पाइन्छ है। रोगबाट निको हुनलाई, रिकभर हुनलाई पनि सहयोग पुग्छ। र देख्न सक्नुहुन्छ आजको मेरो खाजा अहिले बिहान भइसकेको छ। बिहानै उठेर चिया सिड्स मैले एक गिलास खाइसकेको छु। र त्यहाँबाट म घुम्न गएको थिएँ, रनिङ गरेँ, एक्सर्साइज गरेँ र त्यहाँबाट आएर पुरै फ्रेस भइसकेपछि अब खाजा खाने पालो रहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ,
देख्न सक्नुहुन्छ यहाँ कोदोको रोटी रहेको छ, कोदोको रोटी र त्यसपछि यहाँ तामाको तरकारी है, र यहाँ दाल रहेछ है। र त्यसपछि कोदोको रोटीसँग यहाँ देख्न सक्नुहुन्छ मुङ भिजाइएको हो र यसमा टुसा पलाएको छ, एकदम भिटामिन हुन्छ यसमा सी। ओके।
ओके साथीहरू, देखिसक्नुभयो मेरो आजको बिहानको खाजा यस्तो रहेको छ। र म चेन्ज गरी गरी खान्छु, कहिले कोदोको रोटी, भोलि फापरको रोटी, फेरि अर्को दिन चाहिँ गहुँको रोटी, फेरि अर्को दिन चाहिँ जौको रोटी खान्छु। ओट्स भन्छ त्यसलाई, दुधमा हालेर खान्छु। र देख्न सक्नुहुन्छ मुङको यो जुन रहेको छ यहाँ बिरुवा उमारेको, यो देख्न सक्नुहुन्छ, यो चाहिँ जौको है, यो मुङको यो खान्छु है। र हेल्दी फुड खानुपर्ने हुन्छ। आज तब म देखाउन चाहन्छु साथीहरू, जुन उपचार भएको थियो, फेस एनालाइसिसको एक्सर्साइज छुट्टै छ, व्यायाम गर्ने एक्सर्साइज छुट्टै छ, तर यो गर्दन र हातमा जुन मलाई नसामा प्रब्लम थियो त्यसको एक्सर्साइज छुट्टै छ, म देखाउँछु पछि चाहिँ। तर जुन फिजियोथेरापी गरियो ठ्याक्कै एक महिना, त्यो म सानो सानो क्लिप देखाउन चाहन्छु। टेन्स भन्छ यसलाई, पहिले चाहिँ टेन्स गर्थ्यो, टेन्समा यहाँ लगाउँथ्यो, यहाँ लगाउँथ्यो, यहाँ, र गुदगुदी जस्तो लाग्थ्यो कि काउकुती जस्तो लाग्थ्यो है, मसललाई एकदम राम्रो पार्नको लागि है, मसललाई नसालाई ठिक गर्नको लागि है। हेर्नुहोस् यो दिस 10 मिनटसम्म करिब करिब गरिएको छ, हेर्नुहोस्।
यहाँ देख्न सक्नुहुन्छ आफ्नै ठाउँमा यहाँ चाहिँ हाड जोड्ने एवं नसा सम्बन्धी यहाँ चाहिँ फिजियोथेरापी रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ उपचार हुन्छ, अरू धेरै कुरा हो। भित्र हामी जान्छौँ है, क्लिनिक रहेको छ र क्लिनिकभित्र गएर यहाँ चाहिँ अब उपचार गरिन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ टेन्स, यसलाई टेन्स भनिन्छ। सबभन्दा पहिले घाँटीमा पनि यहाँ, त्यसपछि दाहिने हातमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ बेल्ट बाँध्नुपर्ने हुन्छ र त्यसपछि यहाँ चाहिँ देब्रे हातमा पनि बेल्ट बाँध्नुपर्ने हुन्छ। अब यसमा चाहिँ मेसिनद्वारा चाहिँ एकदमै के भन्छ नसालाई र मसललाई रिल्याक्स हुन्छ है, कौकुती जस्तै लाग्छ। देख्न सक्नुहुन्छ तयारी भइरहेको छ। अब यहाँ चाहिँ राखिन्छ, यहाँ देख्न सक्नुहुन्छ गर्दनमा, यहाँ पनि मलाई दुखिरहेको थियो है, समस्या थियो है, नसा के भएको हो है, यहाँ हातमा पनि राखिएको छ है।
र त्यसपछि अर्को हातमा पनि राखिन्छ र त्यसपछि मेसिनबाट स्टार्ट गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ एकदम कौकुती लागेको जस्तो छ, एकदमै रिल्याक्स भइरहेछ है मसलहरू, नसाहरू। यसलाई टेन्स भनिन्छ साथी।
त्यसपछि अल्ट्रासाउन्ड गरिन्छ साथीहरू। यहाँ जिउमा पछाडि पनि तपाईँले देख्न सक्नुहुन्छ दृश्य, यहाँ हेर्नुहोस्।
अब चाहिँ यहाँ अल्ट्रासाउन्ड गरिन्छ, देख्न सक्नुहुन्छ यसरी यस प्रकारले। मलाई गर्दनमा चाहिँ अप्ठ्यारो थियो, नसा दुखिरहेको थियो होइन। त्यसपछि यहाँ चाहिँ राइट ह्यान्ड र लेफ्ट ह्यान्डमा पनि अलि समस्या थियो, त्यसकारण यो अल्ट्रासाउन्ड गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ है।
यो पनि साथीहरू 10 मिनट गरिन्छ। र त्यसपछि चाहिँ हिटिङ है, हिट गर्दाखेरि फ्याटलाई पगाल्छ पक्कै पनि, र हिटिङ दिएको छ, देख्न सक्नुहुन्छ है।
अब चाहिँ हिटिङ गर्नुपर्ने हुन्छ। हिट गर्दाखेरि के हुन्छ भने हिट आउँछ यहाँ चाहिँ गर्दनमा, देख्न सक्नुहुन्छ है।
सो डेली यो फेसको फिजियोथेरापी गर्नुपर्ने हुन्छ, त्यो पनि हेर्नुहोस् यहाँ यस्तो गरिएको हुन्छ, फेसको फिजियोथेरापी यस्तो रहेको छ।
यहाँ देख्न सक्नुहुन्छ। यसपछि चाहिँ फेसमा फिजियोथेरापी गरिसकेपछि, मेसिन लगाइसकेपछि यहाँ अब चाहिँ पाउडर लगाएर यहाँ चाहिँ मसाज गरिन्छ। मसाज गर्दाखेरि किनभने अब राइट साइडको भाग चाहिँ तलतिर लत्रेको कारणले गर्दाखेरि यसलाई मसाज गर्नुपर्ने हुन्छ। मसाज डेली गरिन्छ ताकि त्यो आफ्नो ठाउँमा आओस् होइन, मसलहरू र फेसको जुन एउटा पहिलेको रूप थियो त्यसैमा आओस् पहिले नै फर्केर, त्यस कारणले यो मसाज गरिन्छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ।
र यो पनि लगभग लगभग 10-15 मिनट गरिन्छ डेली, एक महिनासम्म गरियो फेसको फिजियोथेरापी, त्यसपछि यो टेन्स गरियो, त्यसपछि अल्ट्रासाउन्ड गरियो, त्यसपछि हिटिङ पनि गरियो। देख्नुहोस् भयो अहिले चाहिँ यस्तो अवस्थामा छु म, धेरै इम्प्रुभ भइरहेको छ। धेरै धेरै म धन्यवाद दिन चाहन्छु गौडलाई है, र धेरै साथीहरूलाई जसले कि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ होइन। धेरै साथीले धन्यवाद, म हार्दिक धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, र गौडलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, र मेरो फ्यामिलीहरूलाई जसले चाहिँ मलाई प्रत्येक दिन प्रत्येक क्षण चाहिँ साथ दिनुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई पक्कै पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोस् है साथीहरू है। यो च्यानलको भिडियो हेर्नु, भिडियोलाई सेयर गर्नु पनि मलाई आर्थिक रूपले सहयोग गर्नु जस्तै हो, त्यस कारणले मलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै साथीहरू आजको यो ब्लगबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।